ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आज विशेष रूपमा म अत्यन्तै महत्त्वपूर्ण टिप्स जुन तपाईका जीवनका हर समस्याहरूलाई अन्त गर्ने अद्भुत यस्तो दृश्य लिएर उपस्थित भएको छु जुन तपाईको भाग्य रातारात चम्कन सक्छ। र आज नागे पञ्चमी श्रावण महिनाको आज 17 गते अनि मंगलबारको दिन अत्यन्तै दुर्लभ योग र महाशुभ योग बनेको छ। दर्शकबिनहरू, आज तपाईको घरमा नाग भगवानले नागमणि र महालक्ष्मीले कुबेर देवको साथसाथ धनको विशेष रूपमा पूर्ण रूपमा धन लिएर आउँदै हुनुहुन्छ। जति पनि स्वदेश विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनी जसले पनि यो विधिलाई सहज रूपमा गर्न सक्नुहुन्छ। यदि तपाईँ जीवनमा उन्नति, प्रगति, व्यापार, व्यवसाय, शिक्षा, रिलेसन, तपाईको प्रेम, प्रेमिका, पति पत्नी बीच रोग, ऋण, मुद्दा मामिला, कोर्ट कचहरी, फसेको पैसा आदि जति पनि छन् यी सबै क्षेत्रमा यदि विजय प्राप्ति गर्न चाहनुहुन्छ भने आज राति तपाईले सुत्नु अगाडि एकपटक स्नान आदि गरेर तपाईले विशेष रूपमा एउटा तामाको लोटामा जल भर्नुहोला। जल भरिसकेपछि तपाईले चाहिँ थोरै चामल अनि थोरै कुमकुम अनि तपाईले थोरै बेसार अनि 5वटा लङ यी सबै रेडी बनाउनु होला र एउटा रातो धागो या रातो रुमाल या रातो ध्वजा रेडी बनाउनु होला। आजको यो विषयलाई हामी विशेष रूपमा के गर्ने, कहाँ राख्ने र के गर्ने हो भन्ने विषयलाई म उपस्थित भएको छु र यसले तपाईको सम्पूर्ण दुःखलाई नष्ट गरिदिनेछ, धनको वृद्धि हुनेछ। आजको टिप्स छ। दर्शकबिनहरू, भिडियो सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यहाँहरूको जीवन सफल, सुखद र शान्तिमयसँग बितोस्। म यहाँहरूलाई विशेष रूपमा नमन गर्छु र दैनिक रूपमा हेर्नुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यहाँहरूको जीवन सफल, सुखद र शान्तिमयसँग बितोस्। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु। दर्शकबिनहरू, आजको टिप्स अत्यन्तै महत्त्वपूर्ण छ। आज मैले तपाईलाई भनिसकेको छु कि बेलुका, आज नागपञ्चमीको दिन बेलुका अब सुत्ने अगाडि एकपटक तपाईले खानासाना खाइसकेपछि घरलाई, किचनलाई पूर्ण रूपमा सफा गर्नुहोला र विशेष गरेर कुनै पनि बुबा आमा दाजुभाइ दिदीबहिनी जसले गर्दा पनि हुन्छ कि मैले गर्ने, तैँले गर्ने, उसले गर्ने, यति कुराहरू छैनन् यहाँ, जसले गर्दा पनि हुन्छ। तामाको एउटा तपाईले जग या कुनै भाँडो लिनुहोला। यसमा चाहिँ तपाईले चाहिँ नुहाइधुवाई स्नान आदि गरिसकेपछि यसमा चाहिँ तपाईले कमसे कम 108वटा चामलको गेडा त्यो पानीभित्र हाल्नुहोला। नबिर्सिकन 7वटा लौङ तपाईले यहाँ नबिर्सिकन हाल्नुहोला। थोरै कुमकुम अनि बेसार यसमा तपाईले हाल्नुहोला। र दर्शक महानुभावहरू, त्यसपछि तपाईले नुहाई धुवाई स्नान आदि गरेर जहाँ पूजा गर्नुहुन्छ शुद्ध कपडा लगाएर पूजाको समयमा तपाईँ आफ्नो कोठामा जहाँ पनि बस्नुभएको छ त्यहाँ कसैको हौहल्ला नगरिकन तपाईले आजको दिनमा के गर्नुहोस् भनेदेखि 108 पटक ओम गुरुकुलाय नमः, ओम गुरुकुलाय नमः, ओम गुरुकुलाय नमः 108 पटक मन्त्र जप गर्नुहोला। त्यसपछि तपाईले अर्को ओम नाग देवताभ्यो नमः यो मन्त्रलाई जप गर्नुहोस् र त्यसपछि अन्तमा ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्। र त्यसपछि तपाईले यहाँ चामलको गेडा, कुमकुम, थोरै बेसार, 7वटा लौङ, 108वटा चामलको गेडा हालिसकेपछि यसलाई कपडाले बाँधिदिनु होला माथिबाट रातो कपडाले। र दर्शक महानुभावहरू, यति गरिसकेपछि पूजा तपाईले जुन मन्त्र जहाँ पूजा गर्नुभएको छ त्यहाँ बसेर पूजा गरिसकेपछि यसलाई चाहिँ उठाएर तपाईले त्यहाँ एकछिन ध्यान गर्नुहोला। र तपाईको जति पनि तमन्ना छन्, अब जति पनि तमन्ना कसैसँग तपाईको पैसा फसेको छ, आजको यो अत्यन्तै शक्तिशाली टिप्स हो। अब सोच्नुहोस्, एउटा कागज लिनुहोला, एउटा पेन लिनुहोला। सुन्नुहोस्, अब तपाईको एक एक गरेर एउटा सेतो प्लेन कागज लिनुहोला र म तपाईलाई आज विशेष रूपमा यो अत्यन्तै महत्त्वपूर्ण टिप्सको बारेमा जानकारी दिँदैछु। यो एउटा सेतो पेपर लिनुहोला र तपाईले चाहिँ बेसारको मसी बनाउनुहोस्। बेसार या तपाईले कुमकुमको पहेँलो, कुमकुम पनि पहेँलो हुन्छ, यहाँ सर्लक्क लेख्नुहोस् 1 2 3 3 गरेर तपाईका जति पनि समस्याहरू, अब विदेश जानेहरूका लागि भिसा नलागेको खण्डमा भिसा लागोस् भनेर। अर्को कुरा, पति पत्नी बीचमा झगडा भएको छ भने मेरो पति पत्नी बीचको सम्बन्ध राम्रो होस्, कहिले पनि यसमा लडाइँ नहोस्। प्रेम जीवन तपाईको जोसँग तपाई रिलेसनमा हुन्छ त्यहीसँग विवाह गर्न चाहनुहुन्छ भने त्यो प्रेम रिलेसन जन्म जन्म तपाईको त्यही रहोस्, त्यहीसँग विवाह होस् भन्न चाहनुहुन्छ भने, यदि बिजनेस व्यापारहरू गर्दै हुनुहुन्छ भने बिजनेस व्यापार गर्दाखेरि कहिल्यै पनि घाटा नलागोस्, धन सम्पत्तिको वृद्धि होस्। यदि विद्यार्थीले पढ्दै हुनुहुन्छ भने म राम्रो अङ्क ल्याएर पास हुँ भन्ने चाहनुहुन्छ भनेदेखि आजको विषयमा तपाईले एक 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 गरेर सर्लक्क लेख्नुहोस्। लेखिसकेपछि दर्शक महानुभावहरू, सबैजनाले जति पनि स्वदेश विदेशमा हुनुहुन्छ यहाँहरू यसलाई चाहिँ तपाईले त्यसपछि त्यो जग जुन माटोको कलश हो तपाईले चाहिँ ठ्याक्क त्यो मन्दिरमा जहाँ पूजा गर्नुभएको छ त्यहाँ यसरी राख्नुहोस् र यसरी राख्नुहोस्, हेर्नुहोस्। अनि त्यसपछि कागजमाथि यसरी तपाईले यसलाई चाहिँ यहाँ यसरी राखिदिनुहोस्। यसरी राखिसकेपछि दर्शकबिनहरू तपाईले चाहिँ पूर्ण रूपमा फेरि एकचोटि भगवान आफ्नो इष्टदेव, कुलदेव, पितृदेव जति पनि छन् समस्त तपाईका देवी देवतालाई एकचोटि सम्झनुहोस् र कामको लागि। त्यसपछि दर्शक महानुभावहरू तपाई सुत्नुहोस्। यो दिनमा, आजको दिनमा शारीरिक सम्बन्ध, केसहरू, अब विभिन्न सेक्सका कुराहरू कति पनि बिचमा नल्याउनु होला। त्यसपछि यसलाई यति गरिसकेपछि तपाईले राख्नुहोस्, सुत्नुहोस्। बिहान जब उठ्नुहुन्छ भोलिपल्ट बिहानमा तपाई स्नान आदि नुहाई धुवाई गर्नुहोस् र पूजापाठ आफ्नो दैनिक दिनचर्यामा गर्नुहोस्। र यसलाई चाहिँ बिहानमा अलिक छिटो उठ्नुपर्ने हुन्छ तपाई, किनकि 4-5 बजेको समयमा उठ्नुपर्ने हुन्छ। 4-5 बजेको समयमा उठिसकेपछि अलिकति उज्यालो नहुँदै स्नान आदि गरेर आफ्नो पूजापाठ जे पनि गर्न सकेपछि यसलाई चाहिँ चुपचापसँग लिएर जानुहोस्। कहाँ? पिपलको बुटाको नजिकै लिएर जानुहोस्, पिपलको बुटामा लिएर जानुहोस्। पिपलको बुटामा लिएर गइसकेपछि तपाईले चाहिँ यसलाई पूर्ण रूपमा 7 पटक दाहिनेतिर र देउरे घुम्दै, दाहिनेतिर र देउरे घुम्दै घुम्दै त्यो पानीको धारालाई चाहिँ तपाईले पूर्ण रूपमा पिपलको बुटामा तपाईका जति पनि त्यो कागजमा लेख्नु भएको थियो त्यो मनोकामनालाई अवश्य पनि तपाईले जो कागज चाहिँ लिएर नजानु होला, यो लेखेको कागज चाहिँ त्यही मन्दिरमा राखिदिनु होला। जो जति पनि समस्या लेख्नु भएको छ त्यही भगवानको अगाडि पूर्ण रूपमा फोटो मुनि राखिदिनु होला। यसलाई चाहिँ लिएर नजानु होला, यति पानीको जग मात्रै लिएर जानुहोस् र 7 पटक तपाईले परिक्रमा गरेर पानीलाई चाहिँ पुरै त्यहीँ खनाउनुहोस् र आफ्नो खुट्टामा यति यो ख्याल राख्नु होला कि छिटा नपरोस्, तपाईँको त्यहाँ छिटा नपरोस्, त्यो छिटा नपरोस्। यसलाई चाहिँ तपाईँले पुरा परिक्रमा गरेर पानी खनाएर आउनुहोस्, पछाडि फर्केर नहेर्नुहोस्। आइसकेपछि घरमा आइसकेपछि हात खुट्टा राम्रोसँग धुनुहोस् र हातमुख धुनुहोस्। फेरि आएर आफ्नो इष्टदेवको लागि त्यहाँ त्यो अङ्घारालाई लिएर आउनुहोला र अङ्घारामा लिएर आइसकेपछि पूर्ण रूपमा धोएर पानी भर्नुहोस् र भगवानसँग प्रार्थना गर्नुहोस्। अवश्य पनि तपाईको जस्तो सुकै समस्या, जस्तो समय तपाईका अप्ठ्यारा परिस्थितिहरू, बाधाहरू, अवरोधहरू जति पनि छन् ती सम्पूर्ण यदि तपाईको लागि ती समस्या रहेका छन् भनेदेखि तपाईको जीवनमा अवश्य पनि सफलता अवश्य प्राप्ति गर्नुहुनेछ। त्यस्ता बाधा अवरोधहरू जीवन्तर कहिले पनि आउने छैनन्। यो उपायलाई तपाईले अपनाउन सक्नुहुन्छ, जहाँ शक्तिशाली कोही दुनियाँको शक्तिले तपाईलाई यो चिज गर्न रोक्न सक्दैन, किनकि आजको दिन महादुर्लभ योग र यस्तो फेरि अर्को वर्ष कुर्नु पर्ला, फेरि जुठो पर्ला, केही पर्ला, सुत्केरो पर्ला, त्यो काम गर्न नसकिएला। आजको दिन यो विधि गर्नुभयो भने नागदेवको कृपा प्राप्ति हुनेछ, हर इच्छा मनोकामनाहरू पूर्ण हुनेछन्। तपाई रातारात रातारात करोडपति बन्नमा कसै कुनै दुनियाँको शक्तिले रोक्न सक्दैन। जस्तो सुकै समस्या रामबाणको उपाय हो। दर्शक महानुभावहरू, भिडियो कस्तो लाग्छ, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दैनिक रूपमा हेर्नुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। यहाँहरूको जीवन सफल, सुखद र शान्तिमयसँग बितोस्। राधे राधे, ओम नमः शिवाय।
ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा